सबैलाई जय मसीह। अनि हाम्रो यो भिडियो सिरिजमा म फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छु। अनि विगतको केही हप्तादेखि चाहिँ हामी उत्पत्ति भन्ने पुस्तकबाट त्यहाँ रहेका मुख्य व्यक्तिहरूको विषयमा जानकारी लिइरहेछौँ। अनि विगतको सातौँ हप्तादेखि चाहिँ हामीले अब्राहमको विषयमा जानकारी लिइरहेका छौँ। अनि गतको हप्ताको सातौँ एपिसोडमा चाहिँ हामीले हेऱ्यौँ कसरी चाहिँ दुईजना तिनजना स्वर्गदूतहरू अब्राहमकोमा आए र अब्राहमलाई चाहिँ अघिल्लो साल हामी आउँदाखेरि तेरो छोरा जन्मिनेछ, साराले छोरा पाउनेछ भन्ने कुरा गरे। अनि त्यही कुरा गरिसकेपछि उनीहरूले भोज खाइसकेपछि उनीहरूले चाहिँ सदोम र गमाराको विषयमा पनि बोलेका छन्। सदोम र गमारालाई चाहिँ हामी नष्ट गर्छौँ भन्ने कुराहरू त्यहाँ गर्दाखेरि अब्राहमले चाहिँ त्यहाँनिर धार्मिक व्यक्तिहरू पनि छन्, त्यसै भएर नष्ट नगर्नुहोस् भन्दाखेरि अनि त्यहाँनिर यदि 50जना धर्मी रहेछन् भने म नष्ट गर्दिनँ भन्दै आउँदाखेरि परमेश्वरले 10जना यदि धर्मी व्यक्तिहरू रहेछन् भने पनि म त्यो नष्ट गर्दिनँ भन्ने कुराहरू हामीले गत हप्ता थाहा पायौँ। अनि त्योभन्दा अगाडि हामी हेर्नेछौँ। अनि आज आठौँ एपिसोडमा चाहिँ त्योभन्दा अगाडि हामी हेर्नेछौँ प्रियहरू, त्यो अब्राहमकोबाट निस्किसकेपछि दुईजना स्वर्गदूत चाहिँ सदोममा आए अनि सदोमको चोकमा बसिरहेका चोकतिर आए। अनि लोत चाहिँ त्यहाँ सदोमको मुख्य द्वारनेरि बसिरहेका थिए। अनि उनले त्यो स्वर्गदूतहरूलाई देखिसकेपछि उनी चाहिँ त्यहाँ गएर दण्डवत गरेर भने, रिक्वेस्ट गरे कि तपाईँहरू मेरो घरमा हिँड्नुहोस् र मेरो घरमा भोजन गर्नुहोस्, मेरो घरमा बस्नुहोस् भन्दाखेरि उनीहरूले अह हामी जाँदैनौँ, हामी यहीँ चोकमा सुत्छौँ भनेर भन्दाखेरि लोतले उनीहरूलाई धेरै बिन्ती गरिसकेपछि उनीहरू जान राजी भए। त्यहाँ खाना खाइसकेपछि उनीहरू सुत्ने तर्खर गर्न लाग्दाखेरि सदोमको सबै मानिसहरू उसको घरमा आइपुगे। त्यहाँनिर के बच्चा, के युवा र के बुढा सबै मानिसहरू उनको घरमा आएर लोतलाई भन्न थाले कि यो मानिसहरू हाम्रो निम्ति दे र हामी यिनीहरूसँग आफ्नो यौन सुख यिनीहरूसँग गर्नेछौँ भनेर भन्दाखेरि लोतले त्यहाँ भन्दछन्, म यो दिन सक्दिनँ, यो काम यस्तो पाप कर्म तपाईँहरू नगर्नुहोस्, बरु मेरो दुईजना एकदमै सुन्दरी सुन्दरी छोरीहरू छन्, विवाह योग्य छन्, उनीहरूको चाहिँ विवाह गरेका छैन, तपाईँहरूले उनीहरूलाई लिएर जानुहोस् भन्दाखेरि मानिसहरूले उसलाई लोतलाई के भन्छ भने हामीसँग बस्न आउने मानिसले हाम्रो न्यायकर्ता हुने भनेर आज अब यसको दण्ड चाहिँ तैँले यिनीहरूलाई हामी जे गर्थ्यौँ, यो दुईजना मानिसलाई हामी जे गर्थ्यौँ त्यसको डबल दण्ड चाहिँ तिमीलाई दिन्छौँ भनेर उसको घरमा आएर ढोकासम्म फोड्न आइपुग्छन्। र त्यहाँनिर भित्रबाट लोतले त्यो ढोकालाई रोकिराख्दाखेरि के गरे भने दुईजना त्यो स्वर्गदूतले उनलाई भित्र तानेर अनि ढोका लगाइदिए र बाहिर भएका सम्पूर्ण मानिसहरूको आँखाको दृष्टि बन्द गरिदिए अनि उनीहरूलाई ब्लाइन्ड बनाइदिए प्रियहरू। त्यसपछि हामी हेर्छौँ भने त्यहाँ अगाडि चाहिँ स्वर्गदूतहरूले के भनेछन् भने तिम्रो घरमा यति नै मानिस हो कि अरू अरू पनि छन् भन्दाखेरि उनले भन्छन् मेरो ज्वाइँहरू पनि छोरीको लागि विवाह गर्नको लागि तयार पारिएको ज्वाइँहरू पनि हुनुहुन्छ भन्दाखेरि तँ चाहिँ यो सबैजना निस्केर माथि डाँडातिर उक्लेर जा, किनभने हामी यो उपत्यकालाई सदोम र गमराको उपत्यकालाई हामी नष्ट गर्न गइरहेका छौँ, त्यही भएर तँ चाहिँ जति सक्दो हुन्छ दौडेर त्यस ठाउँमा जा भनेर भन्दाखेरि भन्छन् र उनीहरू चाहिँ जान मानिरहेका हुँदैनन्। उनीहरू जान नमानिसकेपछि अन्त्यमा त्यस दुईजना स्वर्गदूतले उनीहरूको परिवार, छोरी, ज्वाइँ अनि श्रीमती र लोतलाई हात समातेर तान्दछन्, किनभने उनीहरूले तिनीहरूलाई प्रेम गर्थे। त्यही कारण हात समातेर बाहिर निकालिसकेपछि अन्तिममा उनीहरूले चाहिँ त्यहाँबाट जाँदाखेरि पहाडतिर उक्लेर जाऊ भन्दाखेरि लोतले के भन्छ भने प्रभु ममाथि निगाह गर्नुहोस्, किनभने म चाहिँ यो पहाडमा उक्लेर दौडेर जान सक्दिनँ, त्यसकारण यहाँ नजिकै एउटा गाउँ छ, त्यो गाउँ सानो पनि छ, तपाईँहरूले चाहिँ त्यसलाई नष्ट नगर्नुहोस् र म त्यहाँलाई पुग्ने मौका दिनुहोस् भन्दाखेरि त्यो स्वर्गदूतहरू मान्दछन् र स्वर्गदूतले भन्दछन् कि तिमी यो ठाउँमा चाहिँ जाऊ, दौडेर छिटो गरेर गइहाल, किनभने हामीसँग समय छैन, परमेश्वरको क्रोध अब बर्सिन लागेको छ भनेर भन्दाखेरि उनीहरू चाहिँ बिहानै झिसमिसिमा निस्किएका थिए। उनीहरू जान्छन् र परमेश्वरले उनीहरूलाई के भन्नुभएको थियो भने तिमीहरू चाहिँ यहाँबाट जाऊ र फर्केर पछाडि फर्केर नहेर, नत्र त तिमीहरू पनि त्यस्तै हुन्छौ भनेर भन्नुहुँदाखेरि भएको थियो। र उनीहरू जाने क्रममा त्यो उनीहरूले जुन बेसीमा एउटा गाउँ हुन्छ त्यो गाउँतर्फ लाग्दाखेरि त्यहाँनिर चाहिँ उसको लोतको श्रीमतीले यसो पछाडि फर्केर हेर्छिन् र नुनको थुप्रोमा नुनको ढिस्कोमा परिणत हुँदछिन्। अनि उनीहरू चाहिँ त्यहाँबाट अगाडि बढ्दछन् र एउटा ठाउँमा पुग्दछन्। त्यो ठाउँमा पुग्दछन् तर त्यो ठाउँबाट फर्केर हेर्दाखेरि सदोम र गमोरा जलिरहेको देख्दछन्, त्यहाँबाट धुवाँ निस्केको देख्दछन् प्रियहरू। अनि त्यो ठाउँलाई चाहिँ सोअर भनेर भनियो। त्यो ठाउँमा चाहिँ सिँचाइको व्यवस्था थियो, पानीहरू थियो, हरियो फलाट थियो, त्यही भएर त्यो ठाउँलाई सदोम भनेर भनियो। अनि प्रियहरू, आगामी हप्तामा हामी योभन्दा अगाडिको कुराहरू हामी लिएर आउनेछौँ। आजको भिडियो हेरेर तपाईँहरूले निश्चय रूपमा आशिष पाउनुभएको छ। परमेश्वरको प्रेम अनि हामी सबैमा रहिरहेको होस्। सबैलाई जय मसीह।